सन् 2019मा श्रीलङ्का, न्युजिल्यान्ड समेत गरी विश्वभरमा 112वटा ठूला आतंककारी हमला भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम जोङले साल 2019मा 3 पटक भेटघाट गरेका छन्। त्यस्तै गरी बेलायतकी प्रधानमन्त्री थेरेसाले ब्रेक्जिट मुद्दाकै कारण राजीनामा दिएकी थिइन्। सन् 2019मै पाकिस्तानमा स्वतन्त्रताको सबभन्दा ठूलो र्याली निकालिएको थियो। सन् 2019 अप्रिल 23 का दिन श्रीलङ्काको कोलम्बो सिरियल बम ब्लास्टको कारण थर्किएको थियो। 3 चर्च सहित 6 ठाउँमा गरिएको बम विस्फोटमा 200 जनाको मृत्यु भएको थियो। यो विस्फोटलाई भारतसँग पनि जोडिएर हेरिएको छ र विश्वभरि यो साल 112वटा आतंककारी हमला भएका छन्, जसमा 2400ले ज्यान गुमाएका छन्। 15 मार्च 2019मा न्युजिल्यान्डको 2 चर्चमा आतंककारी हमला भएको थियो, जसमा 51 जनाले ज्यान गुमाएका छन्। यो हमलालाई पूर्णता 28 वर्षीय अस्ट्रेलियाली नागरिक ब्रेटेन टेरेन्टले दिएका थिए। त्यस्तै गरी जनवरी 19मा मेक्सिको तेल पाइपलाइनबाट तेल चोर्ने क्रममा विस्फोट भई 66 जनाको मृत्यु भएको थियो। 14 सेप्टेम्बरमा साउदी अरबको सबभन्दा ठूलो तेल फ्याक्ट्री अराममा सबभन्दा ठूलो ड्रोन आक्रमण हुन गएको थियो, जसका कारण 2 दिनसम्म तेल उत्पादन बन्द गरिएको थियो। यही वर्ष ब्राजिल, क्यालिफोर्निया र अस्ट्रेलियाको जंगलमा आगो लागेको छ र अगस्तमा विश्वको फोक्सो मानिने ब्राजिलको अमेजन जंगलको 74 स्थानमा आगो लागेको थियो। यही वर्ष ब्राजिलको ब्रुमाडिनो सहरमा बाँध भत्किँदा 50 जनाको मृत्यु भएको थियो भने 345 बेपत्ता र 34,000 मानिस सो बाँधका कारण प्रभावित भएका थिए। 24 जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली शासक किम जोङ युलसँग दक्षिण कोरियामा भेटघाट गरेका थिए। यसपछि ट्रम्प किम जोङसँगै उत्तर कोरिया गएका थिए। यसरी ट्रम्प उत्तर कोरिया भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति बन्न सफल भएका छन्। त्यसैगरी डिसेम्बरमा ट्रम्पको विरुद्ध महाअभियोग प्रस्ताव ल्याई हाउस अफ the रिप्रेजेन्टेटिभमा मतदान गरिएको थियो, जुन प्रस्तावलाई मतदानबाट पास समेत गरिसकिएको छ। त्यस्तै गरी जुन 16मा दक्षिण कोरियाले उत्तर कोरियासँग जोडिएको सबभन्दा खतरनाक बोर्डर पर्यटकहरूको लागि खुल्ला गरेको छ। यो खतरनाक बोर्डर 66 सालपछि पर्यटकको लागि पहिलोचोटि खुल्ला गरिएको हो। त्यस्तै गरी डिसेम्बर 13मा बेलायतमा आम निर्वाचन भएको थियो र जसमा कन्जर्भेटिभ पार्टीले 365 सिट ल्याई बोरिस जोन्सनलाई प्रधानमन्त्रीको रूपमा छनौट गरेको छ। 32 वर्षको अवधिमा कन्जर्भेटिभ पार्टीले पहिलो ठूलो जित यो नै हासिल गरेको हो र ब्रेक्जिटको विषयमा कन्जर्भेटिभ पार्टीमा भयंकर मतान्तर थियो र यसै कारण पूर्व प्रधानमन्त्री थेरेसाले राजीनामा दिएकी थिइन्। त्यस्तै गरी अस्ट्रेलियामा भएको आम निर्वाचनबाट स्कट मोरिसन दोस्रो पल्ट प्रधानमन्त्री भएका छन्। उनले देशभरको 151 सिट मध्ये 74 सिट हासिल गर्न सफल भएका छन्। त्यस्तै गरी यसै वर्ष क्यानाडामा भएको निर्वाचनमा पीएम जस्टिन ट्रुडोको लिबरल पार्टी सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको छ, तर उनको पार्टीलाई बहुमत भने मिलेन। यसै गरी अक्टोबर 27मा इस्लामाबादमा इमरान सरकारको विरुद्ध 13 दिनसम्म स्वतन्त्रता र्याली गरिएको छ। यो र्यालीको अर्गनाइज जमियत ए इस्लाम प्रमुख मौलाना फजुर रहमानले गरेका थिए। त्यस्तै गरी 19 डिसेम्बरमा कारगिल युद्धका मास्टरमाइन्ड परवेज मुशरफलाई कोर्टले फाँसी अघि नै मुशरफको मृत्यु भए पनि उनको लासलाई भए पनि 3 दिनसम्म झुन्ड्याउने आदेश दिएको छ। त्यस्तै गरी 10 वर्षको जेल सजाय काटिरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफको स्वास्थ्य स्थिति बिग्रिन गई उपचारार्थ बेलायत गएका छन्। 26 अक्टोबरमा अमेरिकी सेनाले छापामार शैलीको आक्रमण गर्दा आइएसएसका लिडर बकर अल बगदादीको मृत्यु भएको छ र यो घटनाको पुष्टि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका छन्। सुरुङमा लुकेका बगदादीलाई कुकुरले सुराकी दिई पत्ता लगाइएको थियो। त्यस्तै गरी अमेरिकी सेना सिरियाबाट हटेपछि टर्कीले सिरियामा आक्रमण गर्दा 250 जनाको मृत्यु भएको छ। यसै कारण अमेरिकाले टर्कीलाई प्रतिबन्ध समेत लगाइसकेको छ।